नेपाल पत्रकार महासङ्घको आयोजनामा फाल्गुन शुक्ल पूर्णिमाको दिनमा मनाइने हिन्दूहरूको प्रमुख चाड होली मिलन कार्यक्रम गरिएको छ। यो पर्वले वसन्त ऋतुको आगमनको सङ्केत समेत गरेको भन्दै एक अर्कामाथि विभिन्न प्रकारका रङ दलेर मनाइरहेका छन्।
ल, होलीको शुभकामना छ है। यो पत्रकार महासङ्घको प्राङ्गणमा चाहिँ हामी होली विशेष कार्यक्रम गऱ्यौँ पत्रकारहरूको बिचमा। विशेष शुभकामना छ। हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ पत्रकार महासङ्घका।
हेलो, ह्याप्पी होली, ह्याप्पी होली।
मकवानपुरी पत्रकारहरूले पनि आज एक अर्कालाई रङ लगाइदिएर शुभकामना दिएका थिए। मकवानपुर शाखा कार्यवाहक अध्यक्ष ध्रुव अधिकारीको सभा अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न सञ्चार माध्यममा आबद्ध मकवानपुरमा रहेका पत्रकारहरू लगायतको सहभागिता रहेको थियो। यति बेला शिव चौलगाई हुनुहुन्छ, सञ्चारकर्मी। हामी उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छौँ। अलिकति होलीको विषयमा भन्नुहोस् न।
अब यो होली चाहिँ हाम्रो नेपालीहरूको एउटा मौलिक पर्व हो। यसलाई चाहिँ हामी रङ्गहरूको पर्वोत्सवका रूपमा पनि हामीले लिने गरेका छौँ। अब आज चाहिँ यो भित्री मधेसका हिमाली र यो पहाडी जिल्लाहरूमा हामी होली मनाइरहेछौँ भने अब भोलि चाहिँ तराई क्षेत्रका जिल्लाहरूमा तराई क्षेत्रमा होली मनाउँछौँ। विशेष गरी यो चाहिँ एउटा सद्भाव, आपसी मेलमिलाप, सहिष्णुता, एकता, यो खालको पर्वका रूपमा चाहिँ होलीलाई हामी चित्रित गर्न पाउँछौँ। सञ्चारकर्मीहरूले पनि यसलाई एउटा हर्षोल्लासपूर्वक मनाउने गर्दछन्।
अलिकति सन्देश दिनुपर्दा के दिनुहुन्छ आफ्नो तर्फबाट?
यो होली वास्तवमा हामीले यसरी मनाइरहँदाखेरि चाहिँ आपसमा सद्भाव, निकटता, आत्मीयता यो बढ्नुपर्छ, बढ्छ नै। किनभने आपसमा जम्मा भएर खुसी साटासाट गरेर रङ चाहिँ दलेर आदान प्रदान गरेर रङ चाहिँ दल्ने जुन हाम्रो चाहिँ कल्चर छ एउटा, त्यो आदान प्रदान गरिरहँदाखेरि चाहिँ यदि कसैको मनमा चाहिँ कोहीप्रति एकदम अलिकति रिस राग, रिस द्वेग अथवा चाहिँ अलिकता भनौँ न चित्त दुखाइ थियो भने पनि यो उत्सवमा चाहिँ यो रङले त्यो चाहिँ चित्त दुखाइ पनि मेटाउने होइन, मनको दाग त्यो पनि मेटाउने। जसरी रङहरू चाहिँ नि रङ्गीचङ्गी हुन्छ, विभिन्न कलर हुन्छ नि, मान्छेको जिन्दगी पनि त्यस्तै रङ्गिन बनोस्, उल्लास बनोस् होइन, रमणीय चाहिँ वातावरण त्यहाँ सिर्जना होस्। कमसेकम आजको एक दिन मात्र भए पनि मान्छे खुसी होस्, रङमै रमाएर हिँडोस्, यो खालको सन्देश, यो खालको चाहिँ शिक्षा होस् भन्ने पनि छ। र यसमा अर्को चाहिँ नि हामीले विचार गर्नुपर्ने चाहिँ यसलाई चाहिँ यो अनुशासनको पर्व होइन, आपसमा आत्मीयता बाँड्ने पर्वको रूपमा चाहिँ स्वीकार गरेर एकदम अनुशासित रूपमा चाहिँ मनाउनु पर्छ भन्ने लाग्छ।
धन्यवाद।
हस्।
यति बेला होली मिलन कार्यक्रमको कुराकानी गर्दैछौँ। हामी सञ्चारकर्मी विभिन्न व्यक्तित्वहरूको समाचार बनाउँदै हिँड्दाखेरि आज हामी आफै रमाइरहेका छौँ भने नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखामा होली मिलन कार्यक्रम गरिरहेको अवस्था हो र यहाँ सञ्चारकर्मी रूपा गुरुङ र सरिता दाहाल पनि हुनुहुन्छ। पत्रकार महिला, उहाँहरूसँग पनि म केही कुराकानी गर्न चाहन्छु र एउटा महिला भएर निडरका साथ पत्रकारिता गरिरहनु भएको छ, विभिन्न ठाउँमा समाजका मुद्दाहरू उठाइरहनु भएको छ। आज आफै रमाइरहेको अवस्थामा छोटो कुराकानी गर्ने प्रयासमा छु म। स्वागत छ सरिताजी।
धन्यवाद।
अलिकति यो होली मिलनको विषयमा भन्नुहोस् न।
होली कार्यक्रम चाहिँ विशेष गरी रङहरूको पर्व भनेर चिनिन्छ र सँगसँगै यो मित्रताको पर्व पनि हो र उत्सवको एउटा विजयको पर्व पनि हो। र होली पर्वले चाहिँ विगतमा 365 दिनभित्र 364 दिनमा भएका एक आपसका वैमनस्यताहरू, विद्रोहहरू अनि रिस रागहरू सबै त्यागेर होलीको बेलामा चाहिँ एउटा रङहरूको पर्व, रङ सँगसँगै हामी विगतका सबै वितृष्णाहरूलाई चाहिँ बिर्सिएर होलीमा चाहिँ एउटा शुभकामना आदान प्रदान गर्छौँ र यस पछाडि चाहिँ विभिन्न अझै आपसी आत्मीयता, मित्रता अझै प्रगाढ होस् भन्नको लागि होली पर्व मनाउने परम्परा छ। यसै अनुरूप पत्रकार महासङ्घ मकवानपुरले पनि आज होली मिलन कार्यक्रम गरेको छ। यो रेगुलर हरेक वर्ष पत्रकार महासङ्घले गर्दै आएको कार्यक्रम हो। यसको लागि महासङ्घप्रति पनि हार्दिक आभार व्यक्त गर्दै होलीको अवसरमा सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण पत्रकार जगत सँगसँगै आम देशवासी सबैलाई होलीको शुभकामना भन्न चाहन्छु।
रूपा गुरुङ हुनुहुन्छ यहाँ पत्रकार, उहाँसँग कुरा गर्छु। स्वागत छ।
धन्यवाद।
अलिकति होलीको विषयमा तपाईँलाई के लाग्छ, कसरी मनाउँदै हुन्छ?
होली खासमा भन्नुपर्दा एउटा रङहरूको पर्व, सामान्य भाषामा भन्नुपर्दा रङहरू एक आपसमा चाहिँ दलेर मनाउने पर्व, एउटा उल्लासमयको पर्व भन्छु म। यो चाहिँ हाम्रो वर्षभरिको एउटा चाहिँ दुःख पीडा बिर्साउने पर्वको रूपमा चाहिँ म यसलाई लिन्छु। हामी बिच चाहिँ मानिस बिच, मानिस मानिस बिच चाहिँ जतिसुकै चाहिँ दुःख पीडा अभाव वैमनस्यता जे जस्तो भए पनि यो पर्वले चाहिँ यो दिन चाहिँ यो पर्वले चाहिँ त्यो सबै कुरा बिर्साउँछ। त्यो सबै कुरा बिर्साएर चाहिँ एक आपसमा मित्रता कायम गर्ने होइन, चाहिँ एउटा चाहिँ यसलाई चाहिँ अगाडि लैजाने एउटा चाहिँ माया प्रेमको एउटा चाहिँ समय जुन चाहिँ हामीले यो रङहरूको पर्वको विषयमा चाहिँ हामीले यो मनाउने गर्दछौँ भन्ने लाग्छ मलाई चाहिँ।
समयको लागि धन्यवाद दिन चाहन्छु र सुन्दर सन्देश के दिनुभयो त?
सम्पूर्ण नेपालीहरूलाई चाहिँ म यो रङहरूको पर्व होलीको सम्पूर्णमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना। रमाइलो गर्नुहोस्, रमाइलोको नाममा चाहिँ हामीले उच्छृङ्खल कार्यहरू चाहिँ नगरौँ भन्ने चाहिँ मेरो यही शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
यो होलीको विषयमा अलिकति भन्नुहोस् न, नेपाल पत्रकार महासङ्घले आयोजना गरेको छ होइन, हामी पत्रकार सञ्चारकर्मीको होलीको विषयमा अलिकति आफ्नो मनमा लागेको कुरा भन्नुहोस् न।
होली त अब विशेष गरी रङ्गहरूको पर्व हो। सत्यमाथि असत्यमाथि सत्यको विजय भन्ने हाम्रो चाहिँ धार्मिक परम्परा, सांस्कृतिक रूपमा यसलाई मनाउँदै आएको पर्व हो। पत्रकार महासङ्घले पनि वर्षभरि पत्रकारहरू अरूका विषयमा समाचार लेख्ने, अरूका विषयमा समाचार खोजेर हिँड्ने गर्छन्। आज एक दिन कम्तीमा पनि रमाइलो गरौँ भनेर पत्रकार महासङ्घले लामो समयदेखि नै यो होली पर्वको दिनमा कार्यक्रम गर्दै आएको छ र आज पनि त्यसै सन्दर्भमा होली मिलन कार्यक्रम गरेको हो। विभिन्न मिडिया हाउसहरूमा काम गर्नुभएका पत्रकार साथीहरू, पत्रकार महासङ्घमा आबद्ध भएका वा चाहिँ आबद्ध नभएका क्रियाशील पत्रकार साथीहरू आज यो महासङ्घको चाहिँ प्राङ्गणमा जम्मा भएर आज हामीले होली पर्व मनाएका छौँ, खुसी साटासाट गरेका छौँ। हामी विशेष गरिकन म यहाँ आग्रह गर्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी अरू दिनमा आफआफ्ना मुद्दाहरू उठेर, आफआफ्ना विषयहरू वस्तुहरू उठाएर समाचार बनाउनतिर दौडिन्छौँ, समाचार लेख्नतिर लाग्छौँ, तर कहिलेकाहीँ हामी हाम्रा खुसीका लागि पनि हिँड्नुपर्छ, हाम्रो अधिकारको लागि पनि हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ यस्ता होली मिलन कार्यक्रमहरूले हामीलाई एकीकृत गर्ने, एकै ठाउँमा जमघट गराउने, एकै ठाउँमा चाहिँ बस्ने व्यवस्था मिलाउँछ र यो दिनलाई विशेष रूपमा मनाउन र होलीलाई सभ्य र भव्य रूपमा मनाउन म आग्रह गर्न चाहन्छु।
हामी अर्काका विषयहरू सधैँभरि गरिरहन्छौँ, उठाइरहन्छौँ होइन। आज विशेष भन्नुपर्दा सम्पूर्णको लागि चाहिँ के भन्नुहुन्छ, अब होली चाहिँ यसरी मनाउनु भन्नुपर्दाखेरि चाहिँ के सन्देश दिनुहुन्छ?
वास्तवमा होली पर्व रङहरूको पर्व हो। यो रमाइलोसँग मनाउने, खुसीसँग मनाउने, खुसी साटासाट गरेर मनाउने। हामीसँग विगतमा कुनै नराम्रो थियो, मनोमालिन्यता थियो भने पनि होलीको पर्वमा रङ साटासाट गरेर मित्रताको भाव बढाउने भन्ने चाहिँ भावना विकास गर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा कुनै खालका चाहिँ हामीसँग नराम्रा कुराहरू थिए, विकारहरू थिए भने तिनलाई आजैबाट त्यागेर होली पर्व सँगसँगै एकाकार भएर चाहिँ होली पर्व मनाउनुपर्छ। विशेष गरी होलीमा पछिल्लो समय केही नराम्रा विकृतिहरू देखेका छन्, मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउने, होहल्ला गर्ने, त्यसै गरी चाहिँ लागु औषधहरू प्रयोग गरेर चाहिँ प्रयोगकर्ताहरू चाहिँ बाहिर निस्कने जस्ता समस्याहरू छन्। विभिन्न खालका विकृति विसङ्गतिहरू बढेका छन्। होलीमा चाहिँ तपाईँको चाहिँ लोला चाहिँ खेल्ने, रङ मात्रै खेल्ने गरौँ, त्योभन्दा बढी चाहिँ विभिन्न चाहिँ केमिकल चाहिँहरू प्रयोग गर्ने र होली नखेल्ने मानिसहरू पनि हुन्छन्, आफ्नो काममा, आफ्नो व्यवसायमा, आफ्नो चाहिँ परिस्थितिले हिँडेकाहरू हुन्छन्। तिनीहरूलाई जबरजस्ती नगरौँ, जबरजस्ती गर्नु हुँदैन। यो पर्व भनेको खुसीले मनाउने, खुसी साटासाट गर्ने हो। त्यस कारणले जो कसैले खुसी साथ चाहिँ रङ लगाउन मान्नुहुन्छ भनेदेखि उहाँहरूलाई रङ लगाउँ र आफआफ्नै मिलेर जसले खेल्न चाहनुहुन्छ, खेल्नुहुन्छ, उहाँहरूलाई मात्रै रङ लगाएर खेलौँ भन्ने म त्यो आग्रह पनि गर्छु।
समयको लागि धन्यवाद। सञ्चारकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मीको तर्फबाट आफ्नो मनको कुराहरू राख्नु, धन्यवाद।
हस्, धन्यवाद राजजी।
यति बेला हामी नेपाल पत्रकार महासङ्घ मकवानपुरमा छौँ र मकवानपुर शाखामा र यति बेला भने होली मिलन कार्यक्रम गरिएको छ, रमाइरहेका छन्। हामी पनि रमाएका छौँ र सञ्चारकर्मीहरू पनि रमाइरहेका अवस्था छ। र मकवानपुर पत्रकार महासङ्घ कार्यवाहक अध्यक्ष र त्यस्तै गरी बागमती प्रदेश उपाध्यक्ष ध्रुव अधिकारी हुनुहुन्छ। यो पत्रकार महासङ्घले चाहिँ आयोजना गरिसकेपछि यो पत्रकार को होली मिलन कार्यक्रम गरिरहँदाखेरि यहाँ केही कुराकानी गर्न लाग्दैछु म। हामी रमाइरहेका छौँ, रमाउँदै पनि हुनुहुन्छ पत्रकारहरू र यसै विषयमा कुराकानी। स्वागत छ।
धन्यवाद।
अलिकति होली मिलनको विषयमा भन्नुहोस् न।
सर्वप्रथम त तपाईँको यो च्यानल हेरिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म होलीको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो पत्रकार महासङ्घ मकवानपुर शाखाको आयोजनामा अहिले होली कार्यक्रम चलिरहेको छ। यो चाहिँ हामीले प्रत्येक वर्ष वर्ष दिनभरि सञ्चारकर्मीहरू चाहिँ समाचार लेखनमा दौडधुप गरिरहनु भएको हुन्छ। यो चाहिँ आजको दिन चाहिँ अलिकति फुर्सद निकालेर महासङ्घले आयोजना गरेर एक आपसमा चाहिँ रङ आदान प्रदान गरेर भातृत्व कायम गर्दै, साथीत्व कायम गर्दै उल्लासमय चाहिँ ढङ्गबाट मनाउने कार्यक्रम अन्तर्गत चाहिँ अहिले हामी होली चाहिँ फागु पूर्णिमामा होली रङ आदान प्रदान दलेर चाहिँ मनाउने कार्यक्रम गरिरहेका छौँ।
अलिकति होलीको सन्देश दिनुपर्दा तर्फबाट।
होलीको सन्देश भने चाहिँ हामी एक आपसमा चाहिँ नि यसले चाहिँ नि हामीलाई मैत्रीपूर्ण बनाउने, भातृत्व जगाउने, हामी बिचमा भएका चाहिँ नि वैमनस्यताहरू त्यागेर आजदेखि एकअर्कामा चाहिँ नि विश्वास गर्ने, आदान प्रदान गर्ने र हामीले चाहिँ नि असत्यको विरुद्ध सत्यको जितको रूपमा यसलाई चाहिँ नि अगाडि बढाउने नै हो।
सन्देश के दिनुपर्दा चाहिँ?
सन्देश दिनुपर्दा सबैजनाले चाहिँ नि यसलाई चाहिँ नि सभ्यपूर्ण र चाहिँ नि एकदम सभ्यपूर्ण पार्नमा यसलाई चाहिँ उच्छृङ्खल नभइकन हाम्रा सीमा दायराभित्र रहेर यो सांस्कृतिक पर्व हो, यसलाई चाहिँ यसको संस्कृतिको मर्म चाहिँ नि मर्न नदिइकन यसको जगेर्ना गर्दै सबैलाई मनाउन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।